नेकपा एमाले भित्र भइरहेको द्वन्द्वको विधिसम्मत प्रकटीकरण हो विद्या भण्डारीको पदार्पण।
होइन, त्यो होइन। यो लक किन काट्नुहुन्छ? त्यो हो भने त हामी हाम्रो एजेन्डामै केन्द्रित भएर छलफल गर्छौँ। यो पञ्चायती गर्न आउँदै आउँदैनौँ नि, हाम्रो आफ्नो प्लेटफर्ममा छलफल गर्छौँ नि।
तपाईँका त्यता नेता कार्यकर्ताहरूले यति लामो ताली बजाउनुको कारण के हो?
त्यो सही कुरा भन्नुभयो भन्ने परेर होला नि ताली बजाएको होइन।
नेकपा एमाले भित्र कुनै प्रकारको द्वन्द्व छैन आज।
नेकपा एमाले द्वन्द्व नभएको केही चिज हुन्छ, द्वन्द्व हुन्छ, खालि भएको द्वन्द्वलाई विधिसम्मत ढङ्गले प्रकट हुने पाउँछ कि पाउँदैन भन्ने कुरा मात्रै हो।
हो, यो पछिल्लो घटनाक्रम चाहिँ त्यो द्वन्द्वको विधिसम्मत प्रस्फुटीकरण हो।
होइन, यस्तो हो। पछिल्लो घटना तपाईँ पछिल्लो भनेर नजोडिरहनुहोस्। एमालेभित्र पनि अनेक किसिमका विवाद द्वन्द्व छन्, तर विवाद र द्वन्द्वहरूलाई विधिसम्मत ढङ्गले हामी एड्रेस गर्दै अगाडि बढेका छौँ।
त्यही त मैले सोधेको, यही घटनालाई ताकेर भनेको हो। विद्या भण्डारीज्यू आउनुभयो पार्टीमा, यो विधिसम्मत हिसाबले प्रकट हुन दिने काम भयो यसपटक।
यो
यदि त्यस्तो नभइदिएको भए विस्फोटको सम्भावना थियो।
होइन, त्यो होइन। तपाईँले अतिरिक्त लक काट्नुभयो, अतिरिक्त लक काट्नुपर्ने आवश्यकै छैन। उहाँले विधिवत रूपमा म पार्टीको सदस्यता नवीकरण गर्ने, पार्टी काममा अब लाग्छु भनेर भन्ने कुरा र यो द्वन्द्व सिर्जना हुने कुराको कुनै साइनो सम्बन्धै छैन।
त्यसो भए पार्टीभित्र के द्वन्द्व छ त? अघि तपाईँले भन्नुभएको
दान्ने विभिन्न जस्तो विचारहरू अहिलेको अवस्थामा जुन हामीले नयाँ ढङ्गले विचारहरू, कार्यक्रमहरू, योजनाहरू, आचरणहरूका विषयमा पनि अनेक ढङ्गले वाट के राइट के रङ, चेन्जिङ कन्टेक्स्टमा कसरी जानुपर्छ भन्ने विषयमा त छलफल बहस हुन्छ, विवाद हुन्छ। त्यसलाई एउटा हाम्रो आफ्नो दार्शनिक टर्मिनोलोजीमा द्वन्द्व भने न हो।
हो, त्यो दर्शनको सहायताले तपाईँले के भन्नुभयो भने पार्टीभित्र द्वन्द्व छ, पार्टीभित्र लोकतान्त्रिक विधिहरू मिचिएको छ, नेतृत्वले त्यसलाई मिच्न खोजेको छ भन्न खोज्नु भएको होइन?
यी करेक्सन नगरी नहुने भयो। जो कस्तो भने मेरो पार्टीभित्र यति बेला छ भन्ने कुरा होइन कि मैले जनरल डिस्क्रिप्सनको कुरा गर्दैछु कि वास्तवमा पोलिटिकल पार्टीहरूभित्र पनि द्वन्द्व हुन्छन्, द्वन्द्वलाई विधिसम्मत ढङ्गले प्रकट हुन दिनुपर्छ भनेको।
कृपया करेक्सन गर्नुहोस्।
त्यो हाम्रो भागमा कति लाग्लान्, कुन कुन विषयमा केन्द्रित होला, त्यही त केन्द्रित होला अलग कुरा, त्यसमा हामी गएकै छैनौँ।
कुन कुन विषयमा लाग्छ त? अब जाऊँ न त, पार्टीभित्रमा कुन कुन समस्या हो त?
म जाने ठाउँमा जाउँला नि त, जाने ठाउँमा जाउँला। यहाँ त म तपाईँलाई जेनरल डिस्क्रिप्सन मात्रै भन्न सक्छु,
जेनरल डिस्क्रिप्सनको लागि त म तपाईँसँग किन समय बिताउँछु त? अलि स्पेसिफिक भएर बताइदिनुहोस्। पार्टीमा लोकतान्त्रिकरणको विषयमा कहाँनिर समस्या आयो? तपाईँले 3 दशकको कुरा विश्लेषण गर्दै पछिल्ला दिनको कुरा पनि त इङ्गित गर्नुभयो नि, भएन?
तपाईँले खोजेकै हो भने त मैले भन्नु पऱ्यो होइन।
भन्नु पर्यो नि।
मैले अलिकति मात्रै भन्छु। यसमा चाहिँ के हो भने जस्तो हामीले जनताको बहुदलीय जनवादले नेतृत्व स्थापित गर्ने कुरालाई मूल कुरा चारवटा कुरा भन्छ। एउटा सक्रियताको आधारमा नेतृत्व, पहलकदमीको आधारमा नेतृत्व, प्रतिस्पर्धाको आधारमा नेतृत्व, तब मात्रै जनसेवाको आधारमा नेतृत्व र प्रतिस्पर्धाको आधारमा नेतृत्व, त्यसपछि मात्रै श्रेष्ठता स्थापित गर्नुपर्छ। श्रेष्ठ बन्नको लागि हामीले हिँड्नुपर्ने कोर्स भनेको यो हो। त यो कोर्स अनुसार भनेको जस्तो सक्रियता हाम्रो एक्टिभिटिजमा, हाम्रो विचारहरूमा, हाम्रा गतिविधिहरूमा सक्रियता हुनुपर्यो। जो सक्रिय हुन्छ उही नेतृत्वमा आउँछ, पार्टी होस्, व्यक्ति होस्, जोसुकै होस्। सक्रियता, पहलकदमी, जनसेवा र प्रतिस्पर्धा, यो चारैवटा कुरामा नीतिमा, कार्यक्रममा, योजनामा, आचरणमा जसले अगाडि आफूलाई स्थापित गर्छ उही नेता हुन्छ, पार्टी होस् वा व्यक्ति होस्।
यहाँ नीति र विचार चाहिँ कहाँ गयो त?
त्यही त म भन्दैछु नि त मैले। यो चाहिँ के भने सक्रियता, त्यो सक्रियता भन्ने बित्तिकै के भने नीति निर्माणमा सक्रियता। त्यस कारणले मैले भन्न खोजेको हो, यो अवस्थामा धेरै कुराहरू हामीले फर्मुलेट गर्नुपर्ने आवश्यकता छ। कुनै सिद्धान्तका किताबमा भेटिँदैनन् यी चिजहरू, हाम्रा प्र्याक्टिसबाट प्राप्त गरेका अनुभवहरूलाई सूत्रीकृत गरेर मात्रै हामी त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ। हो, यी चिजहरू जरुरी छ नीतिमा, कार्यक्रममा, योजनामा, आचरणमा, यी सबै चिजहरूमा हामीले यी चारवटा चिजहरूलाई स्थापित गर्नुपर्ने जरुरी छ। तपाईँलाई अर्को कुरा मैले के भन्न चाहन्छु भने, के बुझौँ भने अरू सबै कुरा टेम्पोररी हुन्, एउटा चिज मात्रै पर्मानेन्ट हो, गति। गति मात्रै पर्मानेन्ट कुरा हो। त्यो गति भनेको यदि विचार पनि गतिवान भएन भने विचार आउटडेटेड हुन्छ, सङ्गठन पनि गतिवान भएन भने आउटडेटेड हुन्छ, नेतृत्व पनि गतिवान भएन भने आउटडेटेड हुन्छ।
तपाईँसित अरू कुनै विकल्प हुँदैन। या त तपाईँ अपडेटेड हुनुहोस्, अपडेटेड हुनु भएन भने आउटडेटेड हुनुहुन्छ।
त्यसकारण मदनको नीति विद्याको नेतृत्व भनिएको हो।
खै कसले भन्यो थाहा छैन त्यो
पोस्टर खुब प्रचारमा आयो नि,
पोस्टर त अब तपाईँले गरिदिनु होला, अरू कसैले गर्ला, अरू कसैले गर्दा उदाहरण भनेको है मैले होइन,
कसै न कसैले त गर्यो। योभन्दा अगाडि तपाईँहरूले झोलेको पोस्टर अभियान चलाउनु भयो, यो पटक मदनको नीति विद्याको नेतृत्व।
मलाई थाहा भएन कसले गर्नुभयो भन्ने थाहा भएन त्यो।
त्यसतर्फ तपाईँको एलिनेसन चाहिँ के हो, तपाईँको विचार के हो?
होइन, त्यो कुनै फलानाको नीति फलानाको नेतृत्व भन्ने हिसाबले कोही साथीहरूले भने होलान्, के गरे होलान्, को मान्छेले भने त्यो मलाई थाहा छैन। अहिले हामी त्यो भनिहालेको स्थिति होइन, भन्ने पक्षमा छैनौँ।
म अगाडिको प्रश्नमा गएँ। तपाईँले भनेका चारवटै कडीमा केपी ओलीलाई टक्कर दिन सक्ने अर्को नेता त पार्टीमा छैन, बनाउँदै हुनुहुन्छ विद्या भण्डारीलाई।
मैले तपाईँलाई अघि एउटा कुरा भनेको थिएँ, मेलो पाउनु भएन। मैले भनेको अरू सबै यो चाहिँ टेम्पोररी फेनोमेना हुन्, एउटा चिज मात्रै पर्मानेन्ट हो, गति। त्यो गति विचारमा प्रकट हुन्छ। विचार गतिवान छ भने त्यो विचारले रङ्ग ल्याउँछ, सङ्गठन गतिवान छ भने त्यसले रङ्ग ल्याउँछ, नेतृत्व गतिवान छ भने त्यसले चाहिँ आफ्नो हैसियत देखाउँछ, होइन? त्यस कारणले मेरो भनाइ के भने गतिसित सबै अपडेटेड भइरहनु पर्यो, होइन?
हो, यो विचार मैले बुझेँ, सिद्धान्त मैले बुझेँ।
हजुर हजुर,
पार्टीको कुरा गरिदिनुहोस् न, पार्टीको चाहिँ गति कस्तो छ त?
त्यही त हाम्रो पार्टी गतिवान छ, तर जुन अहिलेको च्यालेन्ज छ, जुन चुनौती छ, पार्टीमाथि प्रहारका कुराहरू छन्, त्यसलाई सामना गर्ने हिसाबले थप मजबुत हुनुपर्ने जरुरी छ,
पार्टीभित्रको अन्तरसङ्घर्ष केही पनि होइन।
होइन? पार्टीभित्र अन्तरसङ्घर्ष
पार्टीभित्र तपाईँहरू आफ्नो कुरा राख्न सक्नुहुन्न, अध्यक्षले गरेका कुरालाई होमा हो मिलाउनुहुन्छ, ताली बजाइदिनुहुन्छ, तपाईँले बल्ल बोल्नुभयो भनेर मान्छेले तपाईँलाई प्रशंसा गरेका छन्। अब विद्या भण्डारी आउनुभयो, त्यसपछि अब केही नेताहरू अब फुर्ती फार्ती बढेको छ भन्छन्।
अब यस्तो नि, अब
तपाईँ अहिलेसम्म चुपचाप हुनुहुन्छ, अब बल्ल तपाईँले पनि ऊर्जा पाउनु भएको छ।
यसमा
सातो गयो भन्छन् क्या पार्टीभित्र, अब चाहिँ सातो फर्कियो भन्छन्। यो के हो सातो? के गएको थियो, के आयो?
अब बिचरा मान्छेहरूले लख काटेर भन्नु पाए, मलाई भन्नु दिनु न।
लख मात्रै होइन, यो विश्वास हो।
त्यही त त्यो विश्वास पनि त कहिलेकाहीँ के हुन्छ भने इल्युजन हुन्छ, हेलुसिनेसन पनि हुन्छ, है? त्यो अनेक खालका कुरा हुन्छ, त्यतातिर नजाउँ। मेरो भनाइ के भने अब मैले जुन सार्वजनिक ठाउँमा बोलेको कुरा या मेरो पार्टी कमिटीको मिटिङ बैठकमा बोलेका कुरा सबै एउटै हाराहारीमा आउँछन् त, आउँदैनन् नि।
Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।